नमस्ते सबैलाई नमस्ते। म मन्दराज रेग्मी ढुङ्गेदाई कारियो कालो चस्मा लगाएर अहिले हामी बागलुङ कालिका भगवती मन्दिरतिर छौँ। बागलुङ कालिका भगवती मन्दिर दर्शन गर्दैछौँ। ए कालिका भगवती मन्दिर प्रवेशद्वार।
मान्छे कति
नवदुर्गा भवानीले सबैको कल्याण गरून्। ए भगवती कालिकामा
हाम्रो आमाहरू बिहान पूजा गर्न आउने, अनि हामी खाना खाएर आउने, आमा त खाना खाएर आमाहरू पूजा फर्केर खाजा खाने यहाँ मन्दिर जङ्गलभित्र बस्ने, हामी खाजा खाने यहाँ आइपुग्ने क्या फेरि।
यस्तो राम्रो थिएन नि त।
पहिला थिएन, जाली थिएन यसरी।
जय भगवान की जय। कालिका माई
जय चण्डिका मान्छे थियो।
मान्छेको भिड यो हो नि त लाइन सही बार यो।
मान्छेको भिड छ।
हजुर अलि अगाडि जानु त भाउजू।
भगवती मन्दिर प्रवेश गर्दैछौँ हामी पूजाको लागि। जय शम्भु, जय जय भगवती माता। ओम नमः शिवाय।
यहाँ ढाड दुख्ने मान्छेलाई त्यो बुटामा दलिने ढाड दुख्ने त्यहाँ दलिएको मान्छे।
अब यो हाम्रो बरको रुख हो।
ल ढाड दुखेको बरमा
त्यहाँ एकचोटि झार
त्यहाँ ढाड दुखेको व्यक्तिलाई त्यो रुखमा दलिन्यो भनेपछि ढाड दुखेको सन्चो हुने किंवदन्तीमा छ।
त्यहाँ दलिने भने यहाँ तलतिर यो ओडा देख्न यो तातो बाटो आउने ओडा छ।
आज कालिका दर्शन,
ए हल्ला गुल्ला
मन्दिर जाने बाटो कञ्चनजङ्घा, यताबाट मन्दिर जाने बाटो,
उताबाट हिँडेर आउनु भएको
उताबाट हिँडेर आउने बाटो। आज नवदुर्गाको दोस्रा दिन,
हुन्छ
पञ्चोल
भिडभाडको दिन।
भेटभाडको दिन। हरिबोल हरिबोल। कालिका मन्दिरमा नाच्दै गाउँदै बजाउँदै हरिबोल।
अहिले आउनु।
यो टोली चराउन पुग्छ।
जय बागलुङ कालिका माई की। चैतको नवरात्रमा महाकाली कालिकाको दर्शन।
अब घन्टी बजाउँदै जाने।
अब घन्टी यो जुत्ता उतार्ने ठाउँ। ल
यता दाहिने हो
यता प्रतीक्षालय, यता पूजा गर्ने ठाउँ, शौचालय।
शौचालय, यता हेल्प डेस्क।
गाउँमा आयो हामी त्यो ठाउँमा, आयो हामी त्यो ठाउँमा।
ओहो, नाच्नु नाच्नु कहाँमा त हान्नु लाइनमा जानु पऱ्यो क्या।
हो र, यो लाइन होइन राम्रो।
ऊ उहाँ लाइन, यो लाइन होइन र आउनु।
ए आउनु पर्छ।
होइन, लाइन बसेर फेरि त्यही गरिन्छ नि त।
यो लाइन बागलुङ कालीका दर्शनको लागि।
बत्ती बाल्ने लाइन छिटै रहेछ।
कति
हजुर, बत्ती खान त बालेर आउनुहोस्। ल जानु, दाइले फोटो खिचाउँछ। ल ल जानु।
जय कालिका।
दोस्रो पटक बुलावा भयो हाम्रो, दोस्रो पटक बुलावा भयो हाम्रो। एक महिना 1.5 महिना पहिला आएर हामी जनसङ्ख्याको नवरात्रको समय पऱ्यो, राम्रो शोभा, काङ्गेनी मुक्तिनाथ यहाँ यो पनि गइयो, गणेशहरू सबै राम्रो राम्रो तिथिमा भयो, राम्रो।
मन्दिर राम्रो लामेलाई।
पऱ्यो उडाउनु बाहिर
बाहिर
त्यही गरे पऱ्यो, अरूले पूजा गरे परेदेखि उडाउने।
क्यामेरा राखेको
मजाले
यो भिड कम्ती भयो भने पछाडि लाग्ला होइन, यो यसमा लागेको यहाँ छिटो पनि हुन्छ।
यहाँ त बाघ पनि त आयो अस्ति, बाघ पनि आयो त।
अब यहाँ पैसा चढाएर दर्शन गर्ने, ढोका खोल्दैन, यता पैसा चढाउने, उता गएर पूजा गर्ने हो। यहाँ पैसा बटुल्ने हाम्रै प्रहरी सुरक्षाकर्मी हुनुहुन्छ हो। जय बागलुङ कालिका माई। बागलुङ कालिका माई
नरिवल फोर्ने कहाँ हो त फेरि?
टिको लाउने बागलुङ शालिका, बाघको शालिका।
ल टिका लाउँ अब।
अब हामी नारियल फोड्नतिर लागेका छौँ। अकला देवी मन्दिर। जय शम्भो, जय माता। यो नारियल फोड्ने
बाबु बाला खैसो राख्नु। अब परियातिर जाने कि
परिया कहाँ हो? बाख्राहरू पनि यतै रहेछन् किन्ने है।
मृग बाह्रसिङ्गी, बाह्रसिङ्गी हो कि मृग?
त्यहाँ दारा निस्केछ बाहिर,
मृग पनि रहेछ यी।
बाहिर दारा निस्केको चाहिँ उता र चौरा पानी चल्ने पर्यो।
हजुर त्यहाँ प्लास्टिक किन्ने अर्कै
कालिकामा परेवा पाउने ठाउँ, पशुपन्छी दर्ता मोड तथा परेवा पाइने स्थान भनेर लेखिएको छ। परेवा पाइने ठाउँ यहाँबाट लिएर लगेर उडाउने,
यहाँ ततिर
बलि दिने स्थल त्यहाँ बलि दिने स्थान,
यहाँ बोका खिच्नुहोस् क्या, बोका टन्ने अलि यता आउनु ल, आउनु ल,
बोका त्यहाँ छन्, बोका त्यहाँ छन्, लगेर त्यहाँ बलि दिने
यता घाममा नि बसेको क्या शीतल।
यस्ता पनि छन्। जय बागलुङ कालिकामा। अब परेवा उडाइयो, अब परेवालाई अब त्यहीँ
हो यहाँ भयो नि, ल ल भाउजू यता ल, म फोटो यता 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 कालिकाको नि ल्याउँछ है।
यो कमलको फुल फुलेको, यी कमलका फुलहरू।
अब जुत्ता लाउनु न, यो मन्दिरलाई पो किन छुटाउने?
जय कालिकामा। आजभोलि दान गर्ने पनि क्युआर सिस्टम छ, क्युआर सिस्टमले दान गर्ने हो।
यहीँ हानिदियो त एउटा फोटो खै,
ल
यहीँ हानिदियो, अप्ठ्यारो हानिदियो पाउनु किन हजुर ल घुमेरै जानु ए
यता घुमेर जाने त
पिपलका रहरा, घरका लहरा।
लहरैसित निकाल्नु, लहरैसित निकालेको
जय बागलुङ कालिकामा। परेवा किन्ने, यहीँ उडाउने, त्यही छोपेर फेरि उडाउँदा रहेछन्।
500मा किन्ने।
परेवाको भने 500 रुपियाँमा घुमी घुमी दिनमा अब कति फेर बिक्दाउन् ती परेवा, उडाउँदा बित्तिकै छोप्दा रहेछन्, लगेर तिनी तुरुन्त लगेर बेच्ने फेरि 500मा।
यस्तो व्यवस्था रहेछ, घरबाट लिएर आउनु पर्दो रहेछ, यहीँ पाइँदा रहेछन्। जय शङ्कर, जय माता रानी, जय माता रानी। अब यहाँ बलि दिने ठाउँ।
जानु यहाँ मालुङमा जाने बाटो छ नि सानो। कता यो कता यो
आजभोलि बागलुङ् कालिका माईको दर्शन गर्न आउँदा परेवा घरबाट लिएर आउनु नपर्ने, अब त्यही उडाएका परेवा त्यहीँ छोपेर त्यहीँ बेच्दा रहेछन्। अब एक झोली परेवा दिनको अब कतिखेर बिक्दा रहेछन्, भक्तजन अनुसार हुँदो रहेछ। र एउटा नारियल फोड्ने पनि एउटा फलमको हँसिया जस्तो पिटिक्क पारेर फलमले नि काटेर फोड्ने व्यवस्था रहेछ।
माडी लगाएर बाटो क्या यो
योभन्दा त बरु पहिलेकै ठिक थियो, हातले फोर्ने, घरबाट परिया ल्याउने, स्वच्छ परेवा उडाउने, पाल्ने, घर पाल्ने, ल्याउने, उडाउने त्यो थियो।
पाल्ने
अहिले त अब यहीँ छोप्दै त्यही बेच्दै गर्दा रहेछन् 500मा।
अनि जाँदा यो बाटो जानु
अहिले त जाँदा तँबाट जाने।
अहिले यता गुफा प्रवेशतिर हामी जाँदैछौँ।
कति टाढा हो अलिक
तल छ सानो बाटो थियो, अहिले कस्तो गरेर छन् उयो परेको उयो त्यो तल छ त त्यो छ त्यो तलतिर सानो गुफा छ।
यो चौतारी घुमेर आइयो हामी।
यहाँ त मालुमै आइयो त।
ए गणपतिको सुँड अनि यहाँभित्र गुफा, जय यहाँभित्र गुफा यस्तो रहेछ है। ल गुफा पनि दर्शन गरौँ है साथी। हो यतापट्टि रहेछ। जय बागलुङ् कालीका। अब यता भाइरल बुढो, यो भुटामा कमर दुखेको ढाड दुखेको छ भने यसमा घिर्सिएपछि सन्चो हुने मान्यता छ। मन्दिर ए यसैमा हो।
यसो गऱ्यो भने दुखेको
ल यस्तो गरेपछि दुखेको सन्चो हुने मान्यता छ है।
ढाड दुखेको सन्चो हुन्छ घिस्यो भने भन्ने सुनेर अहिले मेरो छोराले कम्मर दुख्छ गरे, त्यही भएर कम्मर घिसिराखेको छ। ल छिटै सन्चो गराइदिनुहोस् कालिका माता, चण्डिका माता।
ल
हाम्रो बालाई चट्टै होस् है।
नदुखोस् अब।
ल ढाड दुखेको चट्टै होस् है।
5 त्याली, 6 त्याली, 7 त्याली चट्टै।
अनि ठिक हुन्छ कि हो?
अब मेरो पालो यहाँ घिर्छ नि। जय चण्डिका माता, ढाड दुखेको कम्मर दुखेको सबै सन्चो होस्।
चण्डिकामा
जय
ढाड दुखेको छ भने उ गर्नुहोस् है, ढाड दुखेको यसो मारिनु त्यहाँ सन्चो हुन्छ।
जय बागलुङ् कालीका माता,
ओहो, सधैँ हो, उतापट्टि पनि मिल्छ।
उतापट्टि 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 मिल्छ, यतापट्टि
ल ल हजुरले
जय।
हो,
त्यो लहरा पनि ढाड दुखेको छ भने त्यो तरिनुहोस्, ढाड दुखेको सन्चो हुन्छ। ढाड दुखेको छ भने त्यस्तो गर्ने सन्चो हुन्छ।
ल अब गृहमन्त्रीको ढाड दुखिरहेको थियो, अब के हुन्छ अब भोलि पर्सिमा विचार गरौँला, रिजल्ट आउँछ, मान्यता छ।
रिजल्ट आउँछ, त्यसपछि फेरि बताउँला।
ढाड सन्चो हुन्छ हो।
हो
ढाड दुखेको सन्चो हुने भन्ने मान्यता छ, किंवदन्ती।
होइन कि मेरो ढाड कोठाउँछु
ल
आयो आयो पालो आयो, जानु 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 फटाफट। ल
जाउँ।
ल
त्यता ढाड
जय बागलुङ कालिकामा।
बागलुङ कालीका ढाड दुखे ठिक हुने, उता नसा ठिक हुने, तातो पानी
सबै ठिक हुने। ए बागलुङ कालिकामा
आँटेको पुरा गराइदिनुहोस्, रोग कष्ट
आँटेको पुऱ्याइदेऊ,
आँटेको पुऱ्याइदेऊ, आँटे ताकेको पुऱ्याइदेऊ।
हटाइदिनुहोस्,
रोयल पयल भई भक्कल छुटे पुटेका जे जति छन्
नाश गराइदिनुहोस्।
सबैबाट छुटकारा दिनु।
सबैबाट छुटकारा मिलोस्। जय कालिका माई। सुख शान्ति रहोस्, रोग कष्ट नलागोस्, रोयल पयल भई भक्कल छ भने हटिजाओस्, सबैको कल्याण होस्।
अरूभन्दा हाम्रो दामुलाई छिटो सन्चो होस्, हाम्रो दामुलाई छिटो सन्चो होस्।
जय कालिका माई।
हिँडेर पुल तरेर यो टोक्री गिराउनु पर्थ्यो।